सन्डे अनलाइन सर्भिस युकेद्वारा सञ्चालित मित्रताको सवारी कार्यक्रममा यहाँहरूलाई स्वागत, साथै न्यानो अभिवादन, जय मसीह।
हामी परमेश्वरको इच्छा अनुसार जिउनुपर्छ। यहूदाले परमप्रभुलाई त्यागेर अरू देवी देवताहरूसित व्यभिचार गर्यो। आफ्नो लोग्नेलाई त्यागेर अरूसित लोग्ने स्त्री जस्तै यहूदा विश्वासघाती बन्यो। परमप्रभुले यहूदाले आफूतिर फर्कन घरिघरि बोलाउनुभयो। उहाँले भन्नुभयो, फर्किआउँछौ भने मतिरै फर्किआऊ। तिनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको कारण त्यो पापलाई छोडेर परमप्रभुको पछि हिँड्ने सल्लाह उहाँले दिनुभएको छ। आजको विश्वासीहरू पनि यहूदा जस्तै छन्। उनीहरू परमेश्वरको इच्छा अनुसार जिउनबाट टाढिँदै गएका छन्। उहाँले फर्कने आह्वान गर्नुभएको छ। यदि हामी पुरा तौरले हृदयदेखि नै परमप्रभुमा फर्केनौँ भने हामी परमेश्वरको क्रोधमा पर्नेछौँ। कतै आज हामी पनि परमेश्वरको इच्छा अनुसार जीवन जिउने कुराबाट टाढा हुँदै गएको त छैनौँ? हामी विश्वासी हौँ, मण्डली पनि नियमित रूपमा जान्छौँ, तर हाम्रो दिन प्रतिदिनको व्यवहार कस्तो छ? के हामीले हाम्रो परमेश्वरको इच्छालाई पहिलो स्थान दिएको छौँ? परमेश्वरले यहाँलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह।